नमस्ते साथीहरू, हामी एनटिसी एनसेलको सिमहरू प्रयोग गरेर आउँछौँ हैन। त्यतिखेर रिचार्ज कार्ड प्रयोग गर्दा कहिलेकाहीँ स्क्र्याच भएर कोट्याउने क्रममा हामीले दुःख पाएर हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी त्यो रिचार्ज कार्डलाई चाहिँ रिचार्ज गर्ने भनेर म एउटा भिडियो बनाउन गइरहेको छु। यो दुईटै सिमको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला है त। तपाईहरुलाई म मेरो स्क्रिनतर्फ लान चाहन्छु।
हाम्रो एनटिसी प्रयोगकर्ताहरूको लागि चाहिँ सबैभन्दा पहिला यो एउटा ब्राउजर खोल्ने मोबाइलमा जुन भए पनि। यहाँ माथि चाहिँ हामी सर्च बारमा चाहिँ के लेख्ने भन्दा एनटिसी रिचार्ज कार्ड रिकभरी भनेर हैन लेख्ने। लेखेर सर्च गरिसकेपछि हामी यहाँ तल यो pin recovery of NT recharge card Nepal Telecom भन्ने देखिन्छ हैन, यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामीले यो इन्टरफेस देख्छौँ। यहाँनिर सबैभन्दा पहिला हामीले सर्भिस टाइप छ हैन। अब हाम्रो प्रिपेड हो भने जीएसएम सिडिएमए प्रिपेड हुन्छ, पोस्टपेड हो भने दोस्रो अप्सन यो भयो, प्रिपेड यो भयो। अनि यो हाम्रो ल्यान्डलाइन हुन्छ नि, त्यसको लागि यो तलको भयो। अब यो कुन हो हाम्रो, कुन चलाइरहेको छौँ, मैले चाहिँ अहिले प्रिपेड चलाइरहेको छु, त्यही भएर म यो सिलेक्ट गरेँ। अब यहाँ आफ्नो नम्बर हाल्ने, मैले यहाँ मेरो नम्बर हालेँ, त्यसरी तपाईँले आफ्नो मोबाइल नम्बर हाल्ने हैन। मोबाइल नम्बर हालिसकेपछि अब सिरियल नम्बर हाल्ने आफ्नो रिचार्ज कार्डमा। मैले यहाँ देखाइरहेको छु स्क्रिनको साइडमा त्यो सिरियल नम्बर तलको। अब जस्तै यहाँ यो तल्लो रिचार्ज हामीले जुन स्क्र्याच भएको छ त्योभन्दा तल्लो चाहिँ यहाँ मेरो चाहिँ 11 पत्ता हैन, यो तपाईँहरूको यहीँ हुन्छ रिचार्ज कार्डमा हेर्नु तल। अनि पिनकोड भनेको छ, यो चाहिँ स्क्र्याच गर्दाखेरि जुन मेटिएको नम्बरहरू छ त्यो चाहिँ है। यो चाहिँ यहाँ चाहिँ अब के गर्ने भन्नुहुन्छ भने जस्तै हामीले नम्बर लेख्दै जाने, मेरो माथि हेर्नु फोटोमा जुन जुन ठाउँमा मेटिएको छ त्यो मेटिएको नम्बरमा चाहिँ एस्ट्रिक राख्ने। एस्ट्रिक भनेको यस्तो एस्ट्रिक है। अब म जस्तै यो रिचार्ज कार्ड इक्जाम्पलको लागि हाल्दैछु, हेर्नु होला। जस्तै 20 छ अनि स्क्र्याच छ नि, त्यहाँ चाहिँ एस्ट्रिक लाउने, अनि 46 75 अनि यो कोटिएर हराएको छ नम्बर, यसमा एस्ट्रिक राख्ने, अनि 978 छ 6 अनि हराएको नम्बर छ नि त्यसमा फेरि एस्ट्रिक राख्ने 055। यति गरिसक्यो, रिचार्जको सबै नम्बर हालियो। अनि यो क्याप्चा भन्छ, यो चाहिँ यहाँ तल जे जे लेखेको छ त्यही त्यही है, RT807P। अनि भेरिफाई गरिदिउँ। भेरिफाई गरिसकेपछि प्रेस कन्फर्म टु कन्टिन्यू, यो चाहिँ यो सबै जानकारीहरू ठिक छ, यो कन्फर्म गर्नलाई के अरे यो कन्टिन्यू गर्नलाई कन्फर्म बटनमा थिच्नु भन्दैछ। यहाँ मैले अब के गरेँ, कन्फर्म बटनमा थिचेँ होइन। ल यो हाम्रो सबमिट भइसकेको छ होइन। अब सबमिट भएर रिचार्ज पनि भइसकेको छ है त। हाम्रो एनसेल प्रयोगकर्ताहरूको लागि चाहिँ डायल प्याडमा जाने, त्यस पछाडि *9005# *7# डायल गर्ने अनि कल गर्ने। कल गरिसकेपछि अब यस्तो खालको एउटा इन्टरफेस आउँछ। यहाँनिर चाहिँ नेपालीको लागि अङ्क 1, अङ्ग्रेजीको लागि 2 भन्दैछ। हामी अङ्क 1 थिच्छौँ, अगाडि जाने। अनि यो सिरियल नम्बर हुन्छ नि, यो मैले मार्क गरेको यस्तै 16 अङ्कको हुन्छ, त्यो यहाँ हामीले डायल गरिदिने, सेन्ड गरिदिने। सेन्ड गरिसकेपछि अब हाम्रो 16 अङ्कको पिन हुन्छ रिचार्जको। देखिएको अङ्क लेखिदिने, नदेखिएको अङ्कमा चाहिँ एस्ट्रिक लगाइदिने है त। जस्तै अब यहाँ हाम्रो देखिएको छैन, मैले मानौँ यसरी देखिएको अङ्कमा देखिएको लाउने, नदेखेको अङ्कमा एस्ट्रिक लाउने अनि सेन्ड गरिदिने। अनि अब हामीले कुन नम्बरमा रिचार्ज गर्ने हो त, त्यो नम्बर लगाइदिने। जस्तै मैले मेरो यो नम्बर लाउँदैछु है, सेन्ड गरिदिने। अब यहाँ भन्छ तपाईँको टिकट दर्ता भएको छ, कृपया रिचार्ज नभएसम्म आफ्नो रिचार्ज कार्ड साथमा राख्नुहोस्। अब यो हाम्रो दर्ता भइसक्यो कम्प्लेन। अब हाम्रो भरे अटोमेटिक रिचार्ज चाहिँ हुन्छ, तर त्यतिखेरसम्म यो रिचार्ज चाहिँ सुरक्षित राख्न भन्दैछ, आफै रिचार्ज हुन्छ 1-1.5 घन्टामा है। हस्, thank you.